कलाकारको पहिचान, उद्यमी व्यवसायीको उत्थान भन्ने नाराका साथ ललितपुर हस्तकला सङ्घले ललितपुरको कृष्ण मन्दिर छेउमा हस्तकला मेला 2082 को आयोजना गरेको छ। हस्तकला कला क्षेत्र भनेको कुनै पनि देशको गहना हो, जसले देशलाई नचिनेको ठाउँमा विदेशसम्म चिनाउनमा मद्दत पुर्याउँछ। यसो भन्दै गर्दा हस्तकला तथा कलाको क्षेत्रमा विभिन्न समस्याहरू पनि रहेको हस्तकला व्यवसायीहरूको गुनासो छ भने यसको पहिचान देशदेखि विदेशसम्म गराउनका लागि यस्ता मेला महोत्सवहरूले ठुलो भूमिका निर्वाह गर्ने उनीहरूको भनाइ छ। नमस्कार।
नमस्कार।
सरको परिचय दिनु।
म विश्वराज बज्राचार्य, अध्यक्ष, ललितपुर उद्योग वाणिज्य सङ्घ।
हजुर, आज यो ललितपुर हस्तकला मेला 2082 आजदेखि सुरु भयो। यसलाई हजुरले चाहिँ यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको हिसाबमा चाहिँ कसरी हेरिरहनु भएको छ?
विशेष ललितपुर भन्नासाथै कला नगरी र चाहिँ हस्तकलाजन्य सामानमा झन्डै 70देखि 80% उत्पादनहरू यहीँ हुन्छ, ललितपुरमै हुन्छ। ललितपुर भनेको कलाकार सृजना गर्ने व्यक्तित्वहरूको स्थान र यस स्थानमा अब अहिलेको विकसित अवस्थामा युवाहरू पलायन हुँदै गर्दाखेरि नयाँ पुस्ताहरूलाई हामी जस्तो उद्योग वाणिज्य सङ्घहरूले उहाँहरूलाई सहयोग र उहाँहरूलाई चाहिँ वातावरण बनाउनु पर्ने अवस्था छ। र जति पनि कलाकारहरू नयाँ उत्पादन भइरहेका छन् उहाँहरूलाई एक्सपोजर र चाहिँ ललितपुरमा यस्ता सामानहरू पनि नयाँ पिँढीबाट चाहिँ उत्पादन भइरहेको छ र यसलाई चाहिँ स्थानीय रूपमा मात्र होइन विश्व बजारीकरणमै हामीले ध्यान दिनुपर्छ भन्ने हिसाबमा ललितपुर हस्तकला सङ्घलाई चाहिँ हामी सहयोग गर्दै यो विशेष गरी ललितपुरको दरबार स्क्वायरभित्र नै हामी जहाँ जहाँ पर्यटकहरू आउँछन् उहाँहरूलाई देखाउने हिसाबमा यो मेला चाहिँ आयोजन गरेका छौँ। यो मेलाबाट चाहिँ विशेष गरी ललितपुरमा भएका विभिन्न किसिमको यो विधाहरू छन् हस्तकलाका, ती विधाहरूको समग्र रूपमा चाहिँ यो सुरुवाती ढङ्गबाट पनि हो। तर चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घको कार्ययोजनामा यस्ता किसिमका हस्तकलाजन्य कार्यक्रमहरू चाहिँ प्रत्येक हप्ता सकिन्छ भने पर्मानेन्ट फेयरकै मेलाको रूपमै हुनुपर्छ, जसबाट चाहिँ यहाँ घरमा बसेर कलाकारी गर्ने, उत्पादन गर्ने कलाकारहरू जसले चाहिँ आफ्नो बजार खोज्न सक्दैनन् उहाँहरूलाई चाहिँ बजार दिनको लागि, बजारीकरणको लागि हामीले चाहिँ यो मेला चाहिँ आयोजना गरेका हौँ।
हजुर आफै यो ललितपुर उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुहुन्छ। यो हस्तकला क्षेत्रमा भएका यावत समस्याहरूलाई कसरी नियालिरहनु भएको छ र यो व्यवसायलाई अगाडि पुर्याउनको लागि हजुरको योगदान चाहिँ कस्तो रहन सक्छ, यो विषयमा के सोच्नु भएको छ?
विशेष गरी कलाकारहरू, व्यापारीहरू र चाहिँ हस्तकला भन्नासाथ ललितपुर आउँछ। त्यो हुँदै गर्दाखेरि चाहिँ कति कलाकारहरू यहाँ चाहिँ व्यापारीहरूले नेपाल सरकारबाट चाहिँ नियमन गरेका नीति नियमहरूलाई राम्रोसँग अध्ययन गर्नेमा चाहिँ अलिक कमजोर छन्। त्यसले गर्दाखेरि कति कामहरू काम गर्दै मात्र जान्छन्, तर चाहिँ नियमपूर्वक काम नगर्दाखेरि समस्याहरू आउँछ र ती समस्याहरू कति कति समस्याहरू चाहिँ समाधान गर्न सक्ने नेपाल सरकारले सम्बोधन गरेका पनि छन्। तर त्यो सम्बोधन गरेका समस्याहरू नियम नीतिलाई चाहिँ यी व्यापार अथवा कलाकारहरूले चाहिँ त्यसलाई अध्ययन नगर्दाखेरि समस्या चाहिँ देखेको छ। एउटा पाटो त्यो हो भनेदेखि अर्को चाहिँ हस्तकलालाई अब भनेको जति पनि सामान उत्पादन हुन्छ योलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुर्याउने सबभन्दा महत्त्वपूर्ण हो। त्यसबाट चाहिँ नेपाललाई आर्थिक रूपमा चाहिँ हामीलाई चाहिँ सहयोग हुन्छ। त्यसको लागि कति पनि अब जस्तै हस्तकला जाने सामानहरू एक्सपोर्ट गरिन्छ, एक्सपोर्ट गरिसकेपछि त्यो मेला अथवा चाहिँ गरिसकेपछि त्यो विभिन्न देशहरूबाट चाहिँ त्यहाँबाट चाहिँ सामान बेचेर नेपालमा पैसा ल्याउँदाखेरि चाहिँ यहाँ चाहिँ पेमेन्ट गेटवेको चाहिँ ठुलै समस्या छ। सामान बेच्यो, बेचिसके पछाडि व्यक्तिको बिजनेसको खातामा ल्याउनलाई चाहिँ अलिकति समस्याहरू छन्। यसमा चाहिँ नेपाल सरकारबाट चाहिँ अथवा चाहिँ यो विशेष गरी ब्याङ्किङ सेक्टरमा चाहिँ अब जब मेला महोत्सवमा चाहिँ छिमेकी देशहरूमा भाग लिँदै गर्दाखेरि त्यहाँ गरेका पेमेन्टहरू त अब मेलामा त भाग त लिइरहेका छन्, मान्छेहरू सामान बेचिरहेका छन्, पैसाहरू चाहिँ नेपालमा आइरहेका छन्, तर चाहिँ फर्मल वेमा सहजीकरण रूपमा चाहिँ यसलाई चाहिँ नियमन चाहिँ अलिकति भएको छैन। त्यसको लागि चाहिँ विशेष गरी नेपाल सरकारवाला मन्त्रालयलाई चाहिँ हामी ललितपुर उद्योग वाणिज्य सङ्घबाट के सम्बोधन निवेदन गर्न चाहन्छौँ भनेदेखि पेमेन्ट गेटवे एउटा चाहिँ बनाइदियो भनेदेखि नेपालमा उत्पादन हुने हस्तकलाजन्य सामग्रीका व्यापारीहरूलाई धेरै नै सहजीकरण हुन्छ। त्यसको लागि हामी ललितपुर उद्योग वाणिज्य सङ्घलाई चाहिँ पोलिसी एडभाइसरी कमिटी भनेर चाहिँ गठन पनि गरेका छौँ। त्यसमा चाहिँ पोलिसी ग्याप कहाँनिर छन् त, कहाँनिर सम्बोधन गर्नुपर्ने भन्ने कुराहरूमा हामीले चाहिँ अध्ययनहरू अलिक गरिरहेको क्रममा छ। सायद चाहिँ 2-4 महिना पछाडि त्यो पोलिसी ग्यापलाई चाहिँ हामी ललितपुरमा रहेका विभिन्न वस्तु सङ्घहरूसँग बसेर सम्बन्धित सरकारवाला निकाय, स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ केन्द्र सरकारसँग चाहिँ त्यो हाम्रा मागहरू, हाम्रा सम्बोधन गर्नुपर्ने कुराहरूलाई चाहिँ हामी चाहिँ राख्नेछौँ।
अन्त्यमा चाहिँ नि हाम्रो जुन यो हस्तकला मेला आजदेखि सुरु भएको छ 2 दिने होइन, यस्तो मेला र यो हस्तकलाका क्षेत्र यो व्यवसायले चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ कस्तो खालको योगदान पुर्याउँछ जस्तो लाग्छ नि तपाईँलाई चाहिँ?
नेपालमा हस्तकला जन्य सामग्रीबाट चाहिँ ठुलो योगदान चाहिँ भइरहेको छ। जस्तै अब समय समयमा गलैँचा भयो, पस्मिना भयो, फेल्टका कुराहरू भयो, धातु मूर्तिजन्य सामग्री भयो, काठजन्य भयो, विभिन्न सामानहरू चाहिँ यहाँबाट चाहिँ नेपालमा खपत भन्नाले विदेशमै खपत हुने हो। यसलाई चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ यो हस्तकला सामग्रीले ठुलै योगदान पुर्याएको छ। त्यसमा चाहिँ राज्य पक्षबाट चाहिँ यी व्यापार व्यवसाय गर्नेहरूलाई चाहिँ एउटा चाहिँ सहजीकरण वातावरण चाहिँ हुनैपर्छ, जसले चाहिँ देशको अर्थतन्त्रमा चाहिँ सहयोग गरिरहेका छन्। त्यो सहयोग गर्ने जति पनि यो हस्तकला जन्य काम गर्ने व्यापार व्यवसायहरूलाई उहाँहरूबाट नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट चाहिँ सहजीकरण भएको खण्डमा चाहिँ यसमा विशेष गरी अबको युवा पुस्ताले यी हस्तकलाजन्य सामान उत्पादनमा चाहिँ सहभागी भयो, काम उत्पादन गर्यो, नेपालमै मैले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छु भन्ने चाहिँ भावना गर्न सक्यो भनेदेखि सायद युवाहरू विदेश पलायन हुँदैन। त्यसले चाहिँ आर्थिक रूपमा देशलाई नै फाइदा हुनेछ, देशमा भएका जनताहरूलाई नै आफ्नो आर्थिक उन्नति हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनु।
म ललितपुर हस्तसङ्घको अध्यक्ष प्रदीप बज्राचार्य।
आजदेखि यो 2 दिने ललितपुर हस्तकला मेला सुरु गर्नुभएको छ। सुरुमा चाहिँ हस्तकला भनेको के हो, यसबाट बुझौँ न, सामान्य सर्वसाधारणले बुझ्ने भाषाबाटै।
सामान्य भन्दाखेरि हस्तकला भन्नासाथै हातबाट निर्मित कुनै पनि वस्तुलाई चाहिँ बुझिन्छ, जुन चाहिँ कलात्मक हुनु पर्यो, हेर्दाखेरि आहा जस्तो हुनु पर्यो, त्यसैलाई नै हस्तकला भनिन्छ। हस्तकलामा सिर्जना हुन्छ, त्यही हो हस्तकला।
हजुर, अब यो हस्तकला मेला सुरु गर्नुभएको छ, यो यसको खास उद्देश्य चाहिँ हजुरहरूको के हो नि, के का लागि यो मेला चाहिँ, यो बारेमा भनौँ।
यो हस्तकला मेला गर्नुको उद्देश्य भनेको एउटा चाहिँ नि उत्पादनकर्ता र व्यापारी बिचमा, क्रेता र विक्रेता बिचमा भेटघाटको अवसरको प्रदान गर्नु हो। आफ्नो घरमा उत्पादन भएको वा चाहिँ हाम्रो नेवारीमा भन्दाखेरि ज्यासमा उत्पादन भएको वा चाहिँ उद्योगमा उत्पादन भएको वस्तुलाई बजारसम्म पुर्याई उहाँहरूको बजार प्रबन्धन गर्नु नै हाम्रो उद्देश्य हो।
हजुर, खासमा यो हाम्रो प्रदर्शनी यो मेलामा चाहिँ हामीले के के कुराहरू देख्न सक्छौँ नि, के के राख्नु भएको छ?
यहाँ हामीले अहिले यो नेपाल हस्तकला महासङ्घबाट 42 विधाको हस्तकला चाहिँ पहिचान भएका छन्। तीमध्ये प्रायः जसो हाम्रो ललितपुरमा पाउँछ र अहिले हाम्रो 30वटा स्टलहरू चाहिँ हामीले चाहिँ व्यवस्थापन पनि गरेका छौँ। ती 30वटा स्टलहरूमा पनि विभिन्न विभिन्न हस्तकला विधाका वस्तुहरू राखिएका छन्। साथसाथै ती वस्तु लगायत हामीले चाहिँ यो कलाकारहरूको पहिचानको रूपमा लाइभ डेमो पनि हामीले राखेका छौँ, जुन जीवन्त प्रदर्शनीको रूपमा उहाँहरूले धातु मूर्तिबाट मैनको मूर्ति बनाउने, यो कटाँ गर्ने अनि यो बडी पेन्टिङ र काष्ठकला क्षेत्रको चाहिँ काम गरिरहेको पनि हामीले प्रत्यक्ष रूपमा चाहिँ राखेका छौँ। भने यो हाम्रो अहिले चाहिँ यो उत्कृष्ट कलाकृतिहरू पनि उत्कृष्ट कलाकारहरूबाट उत्पादन भएका ती कलाहरूलाई पनि हामीले प्रदर्शनमा राखेका छौँ।
अब यो हस्तकला मेला सुरु भएको छ होइन, यसमा चाहिँ आफै पनि हजुर हस्तकला सङ्घको अध्यक्ष हुनुहुन्छ। खासमा हस्तकलाको क्षेत्रमा समस्या या यसको सम्भावना चाहिँ के देख्नुहुन्छ, यसबारेमा भनिदिनु।
अब सम्भावना भनेको त यो धेरै नै ठुलै छ, राम्रै छ यो, किनभने यो परम्परागतदेखि हाम्रो चाहिँ जुन चाहिँ जीवनशैलीसँग सम्बन्धित रहेर हामीले सामानहरू उत्पादन भइरहेको छ हस्तकला क्षेत्रको। अब हाम्रो कुनै पनि संस्कृति भनौँ, हाम्रो सम्पदा क्षेत्रको भनौँ, त्यो गर्दाखेरि त्यो हस्तकला क्षेत्रभित्रै पर्छ। अनि साथसाथै जुन चाहिँ हाम्रो विदेशीहरूलाई पनि यो हस्तकलाको सामानहरू चाहिँ धेरै नै माग छ। उहाँहरूको जुन चाहिँ धर्मसँग सम्बन्धितको लागि पनि छ, एउटा डेकोरेसनको लागि पनि छ। त्यसैले यो क्षेत्र चाहिँ धेरै सम्भावना छ। तर चुनौतीको रूपमा भन्नुपर्दाखेरि अब हामी परम्परागतदेखि नै चाहिँ हस्तकला क्षेत्रमा लागेका छौँ। सिप भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूको सम्मान छैनन् राज्यबाट चाहिँ उहाँहरूलाई चाहिँ सुविधाहरू चाहिँ कम दिएको पाइन्छ। मुख्य कुरा चाहिँ त्यस क्षेत्रमा चाहिँ अलिकति चाहिँ सरकारले राज्यले ध्यान दिनुपर्छ।
अब यो हस्तकलालाई हाम्रो आर्थिक अवस्था या हाम्रो देशको अर्थतन्त्रसँग कसरी जोड्न सकिन्छ, यो बारेमा पनि भनिदिनु न।
अब यो अर्थतन्त्रसँग त एकदमै जोडिन्छ, किनभने यो एउटा चाहिँ रोजगारी क्षेत्र हो। सबैले चाहिँ यो आफ्नो रोजगारीको रूपमा भएको हुनाले यो अर्थतन्त्र जोडिरहेको छ। अनि साथसाथै चाहिँ यो विदेश निकासी गरेर डलर कमाउने एउटा माध्यम पनि भएको हुनाले जोडिन्छ।
हस्, धेरै धन्यवाद।
हस् त, धन्यवाद। ल।
नमस्कार।
नमस्कार,
सरको थोरै परिचय दिनु।
मेरो नाम राकेश बज्राचार्य हो। ललितपुर हस्तकला सङ्घको उपाध्यक्ष एवं मेला कमिटीका संयोजक।
यो मेलाको बारेमा भन्नुपर्दा तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ? कति दिनसम्म चल्छ, के के देख्न पाउँछौँ हामीले यो मेलामा चाहिँ?
यो मेला हाम्रो आज र भोलिसम्ममा हो, जम्मा 2 दिनको हामीले चाहिँ नि प्रोग्राम राखिरहेका छौँ। यो मेलामा हामीले चाहिँ नि विभिन्न हातले उत्पादन गरेका चिजहरू चाहिँ हामीले यहाँ चाहिँ नि प्रदर्शनमा राख्ने गरेका छौँ।
यो खासमा हस्तकला मेलाको उद्देश्य चाहिँ के तपाईँहरूले अनि कसरी व्यवस्थापन गरिरहनु भएको छ, आर्थिकदेखि लिएर यहाँ अरू विभिन्न म्यानेजमेन्टहरू कसरी गरिरहनु भएको छ नि?
अब भनौँ न हस्तकलामा अब हामीले त भनौँ न गर्न त रहर छ, भनौँ न हामीले चाहिँ महिनामा एकचोटि गर्न रहर छ, तर हामीलाई आर्थिक अवस्था अलि गाह्रो नै छ भनौँ भने हामीले विभिन्न सङ्घ संस्थाबाट सहयोग लिनु पर्यो, हरेक काम गर्नु पर्यो, राज्यसँग पनि सहयोग लिनु पर्यो, तर अलि गाह्रो छ भनौँ भने त्यही भएर चाहिँ हामीले चाहिँ नि यो मेला गर्न त्यो नसकेको हो। अहिले यो हामीले चाहिँ नि फर्स्ट टाइमै होला यो ललितपुर हस्तकला सङ्घबाट यो मेला गरेको, भनौँ न अब 15 वर्ष भइसक्यो। आर्थिक अवस्थाको कारणले गर्दाखेरि नै हामीले यो अवस्था चाहिँ नि नआएको हो। अहिले चाहिँ फर्स्ट टाइमै हो मैले चाहिँ नि सुरुवात गरेको।
हजुर, सरकारदेखि लिएर स्थानीय सरकार, प्रदेश सरकार, अहिले हामीसँग 3 तहको सरकार छ, उहाँहरूले अनि अन्य अरू सङ्घ संस्थाहरूले केही सहयोग या कस्तो पाउनु भएको छ यो मेला आयोजना गर्दै गर्दा?
अब भनौँ न अब सहयोग त ठिकठिकै पाइरहेको छ होइन। भनौँ न हामीले जुन टार्गेट गरेको अनुसार हो, हामीले चाहिँ नि योभन्दा पनि अलिक बृहत गर्नको लागि चाहिँ नि सहयोग पाइरहेको छौँ। त्यही भएर चाहिँ हामीले चाहिँ 2 दिनमा मात्र सीमित गर्न खोजेको। हाम्रो टार्गेट भनेको त 5 दिनसम्म गर्ने हो। भनौँ न अब यहाँ चाहिँ मङ्गल बजार चाहिँ नि यसमा त पर्यटकहरू धेरै आइरहेका छन्। अहिले चाहिँ यहाँ पर्यटकहरू आइरहेका छन्, जसमा सामान पनि किनिरहेका छन्, तिनीहरूले चाहिँ दुईतर्फबाट फाइदा भयो होइन। भनौँ न अब यहाँ आएर चाहिँ कुपन टिकट लिएर चाहिँ आउनु पर्यो, अनि ओहो यहाँ पनि मेला पनि रहेछ भने चाहिँ उहाँले चाहिँ सही मेसेज चाहिँ जान्नु रहेछ।
हजुर, अब यो मेलाले चाहिँ खास गरी व्यवसायीहरूलाई कस्तो खालको ऊर्जा दिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ यो मेला आयोजना गर्दै गर्दा? अनि यो मेलालाई चाहिँ यो 2 दिनमा हामी यति मान्छेसम्म पुर्याउँछौँ या यति मान्छेले भिजिट गर्छन् भन्ने केही त्यस्तो आकलन गर्नुभएको छ?
आकलन त हामीले चाहिँ नि विभिन्न मिडियाहरूमा पनि दिइरहेको छौँ। लगभग चाहिँ नि मेरो विचारमा 30-40 हजारको अनुमानले चाहिँ नि भिजिट गर्छ होला जस्तो लाग्छ मलाई।
अरू केही भन्न पर्ने मेलाको बारेमा तपाईँको तर्फबाट र मैले सोध्न छुटाएको केही?
अब मैले भन्नुपर्ने कुराहरू त धेरै छन् होइन, राज्यलाई भन्नुपर्ने आवश्यक के रहेको छ होइन। अघि चाहिँ मैले जुन मेलामा चाहिँ स्थलमा जुन अहिले नयाँ जेनेरेसनहरू आइरहेका छन् होइन, उनीहरूको जुन नयाँ जेनेरेसन के भइरहेको छ भने चाहिँ पुँजी अभाव भइरहेछ कि पुँजी अभाव भएकोले गर्दाखेरि अहिले चाहिँ जुन नयाँ नयाँ चाहिँ नि हस्तकलाकर्मीहरू छन् तिनीहरूले चाहिँ काम नगर्ने अवस्था भइरहेछन्। त्यसो भएको गर्दाखेरि तिनीहरू चाहिँ विदेश पलायन हुनुपर्ने अवस्था आइरहेको छन्। त्यसले गर्दाखेरि हामीलाई राज्यले पनि अनुदान दिएको खण्डमा ल तिमीहरू काम गरेर गर गरेको खण्डमा चाहिँ हामीले चाहिँ भनौँ न विदेश पलायन रोक्न सक्छौँ र लाखौँ व्यक्तिहरूले चाहिँ हामीले चाहिँ नि जसमा काम दिन सक्ने अवस्थामा छौँ।
युवाहरूको अहिले यो आकर्षण चाहिँ यो हस्तकला क्षेत्रमा कतिको पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ तपाईँले चाहिँ?
अब युवाकोमा चाहिँ हस्तकलामा एकदमै आइरहेको छन्। अघि नै तपाईँले अब यहाँ चाहिँ स्थलमा भिजिटै गर्न सक्नुहुन्छ। तपाईँले अब यसमा चाहिँ मुभी नै लिएर जानु होला। अहिले चाहिँ सबै यङ यङहरू आइरहेछन्। अघि चाहिँ मैले चाहिँ जुन जिन्सबाट बनेको ब्यागमा हेरेँ, हरेक पेन्टिङ हेरेँ, अनि जुन नयाँ अलि भर्खरको केटी नै भन्नुपर्ने होइन, उहाँको जुन आर्ट मैले हेरेँ, म एकदमै इम्प्रेस भएँ कि उहाँले चाहिँ भन्नुभयो कि यो मैले कहीँ पनि सिकेको छैन अरे होइन। अनि उहाँ चाहिँ कुरा गरेँ कि तर मलाई चाहिँ नि लगानी गर्नुलाई पैसा छैन, पुँजी अभाव छ, त्यही भएर चाहिँ मैले चाहिँ अरूलाई चाहिँ काम दिने अवस्था छैन। तर म राज्यले चाहिँ यो पनि जोरदार आवाज उठाउन चाहन्छु कि राज्यले सकभर विदेशीको होइन कि सकभर हामीले चाहिँ स्वदेशी उत्पादनलाई प्राथमिकता दिउँ। जहाँ पनि हामीले चाहिँ नि फर्निचर होस् या अहिले चाहिँ विदेशी चलन छ होइन, सरकारी स्तरमा विदेशी सामानहरू राख्ने चलन छ, सकभर चाहिँ नि हाम्रो देशमा उत्पादन हुनेलाई चाहिँ प्राथमिकता दिउँ। यसले गर्दाखेरि चाहिँ नि पनि आर्थिक अवस्था चाहिँ राम्रो हुने अवस्था चाहिँ मैले देखिरहेको छु।
हस्, धेरै धन्यवाद।
हरेस, धन्यवाद।
नमस्कार, हजुरको परिचय दिन्न,
हजुर नमस्ते, मेरो नाम विकास महर्जन हो।
के बनाउँदै हुनुहुन्छ यो?
यो अघि हजुरहरूले उता हेर्नुभयो नि लस्ट व्याक्स प्रोसेस पछि, अनि त्यसपछि हाम्रो तलोटको फर्ममा आउँछ, ढालेर तामा पगालेर आइसकेपछि सायद त्यहाँ हेर्नुभयो होला, त्यो यो रातो फर्म छ नि, यो रातो फर्ममा आउँछ। अनि हजुर हजुर,
यो मूर्ति हो खासमा होइन? यो चाहिँ तपाईँले यो काम गर्दै गरेको यो ठोक्ने बजाउनेको नाम चाहिँ के नि?
यसलाई कटाकी भन्छौँ हामी नेवारी प्रोसेसमा। यो आर्ट चाहिँ नि लगभग लगभग हाम्रो फर्स्ट सेकेन्ड सेन्चुरीदेखि नै सुरु भएको हो। यो हाम्रो भ्यालीको सिभिलाइजेसन जतिखेरदेखि थियो सायद त्यतिखेरदेखि नै हुनुपर्छ यो। एक्चुअल्ली यो अहिले हाम्रो ट्रेडिसनल फर्म हाम्रो थाङ्काहरू भन्छन् नि, त्योभन्दा पहिल्यै आएको रे भन्ने चाहिँ छ। हाम्रोमा पौवा पेन्टिङहरू हुन्छन्, त्यो पेन्टिङहरू चाहिँ नि टिबेटियन सिभिलाइजेसनभन्दा पहिला काठमाडौँको हाम्रो नेवार सिभिलाइजेसनबाट आएको भन्ने चलन चाहिँ छन्। अनि त्यसो हुँदाखेरि यो आर्ट जहाँसम्म लाग्छ मलाई, यो ह्युमन सिभिलाइजेसन जहिलेदेखि सुरु भयो आर्ट चाहिँ त्यतिखेरदेखि नै छन्। जस्तै कि अब इजिप्टको आफ्नै सिभिलाइजेसन भयो, रोम सिभिलाइजेसनहरूमा पनि तपाईँले आर्टहरू त देख्नुहुन्छ, कुनै चित्रकलाको रूपमा हुन्छन्, कुनै मूर्तिकलाको, कुनै आफ्नो स्कल्पचरको रूपमा हुन्छन्। त्यस्तै हो, यो पनि त्यसैको एउटा फर्म हो।
जस्तो यो काम गर्दै गर्दा दुःख चाहिँ कतिको छ नि या खुसी लाग्छ कि के छ तपाईँको भाषामा भन्नुपर्दा?
होइन, यस्तो हो, अब जुनै पनि काम भनेको हामीले हाम्रो नेप्लिज सोसाइटीमा के छ भन्दाखेरि एउटा पढे लेखेको मान्छेले जब गर्नुपर्छ, यो त्यो मेनली चाहिँ सरकारी जब, यिनीहरूको मात्र फोकस छ। तर कसैलाई नि यो थाहा छैन कि what is art भन्ने थाहा छैन। अब आर्टमा चाहिँ नि अब तपाईँले लियोनार्डो दा भिन्चीको तर्फबाट हेर्नुहुन्छ भने प्लेनको आविष्कार त्यहाँबाट भयो अरे भन्छन्, एउटा साधारण उसको स्केचको त्यही हो।
यो मूर्ति चाहिँ कतिमा बजारमा आउँछ नि भोलि पर्सि?
यो टाइम लाग्छ। यो आर्ट भनेको अब तपाईँले कुन टाइपको आर्टमा जानुहुन्छ त्यसमा हो। अब एक दुई दिनमा सघाउने आर्ट गर्नुहुन्छ भने एक दुई दिनमा सघाउने आर्ट हुन्छन्, अब फाइनली गर्नुहुन्छ भने त्यही अनुसारको टाइम हुन्छ। खासै यति त्यति भन्ने चाहिँ छैन।
हस्, धेरै धन्यवाद।
हस्, thank you.
नमस्कार, के को मूर्ति बन्दैछ, परिचय दिन्न थोरै तपाईँको र मूर्तिको।
नमस्कार, मेरो नाम उज्जवल शाक्य हो। म चाहिँ यो मूर्तिमा कलरिङ गर्ने काम गर्छु।
कसको मूर्ति यो चाहिँ?
यो एउटा जोगिनीको रूपमा छिन्नमस्ता भन्ने देउताको चाहिँ मूर्ति हो।
नमस्कार।
हजुर,
यो कला चाहिँ कहाँबाट सिक्नु भएको नि तपाईँले यस्तो बनाउन चाहिँ?
मैले यो कला भनेको यही हाम्रो उद्योग वाणिज्य सङ्घबाट गत 5-6 वर्ष अगाडि ट्रेनिङ गरेँ। म त्यहीँ ट्रेनिङबाट सिकेको हो।
यो हस्तकलाको यो क्षेत्रमा चाहिँ आउन पर्छ भन्ने चाहिँ तपाईँलाई आफैलाई लागेको कि कसैले भनेर आउनुभएको? खासमा आउनुको कारण चाहिँ?
म पहिला यही फिल्डमा काम गर्थेँ अनि मूर्तिकै काम त गर्ने, तर यो कलरिङ गर्ने काम चाहिँ त्यही 5-6 वर्ष अगाडि सुरु गरेँ हो मैले।
5-6 वर्ष अगाडिदेखि सुरु गर्नुभएको काममा कतिको सन्तुष्ट हुनुहुन्छ नि अहिले चाहिँ?
सन्तुष्ट छ।
नभएको त होइन, तैपनि मार्केट अनुसार चाहिँ अब जति हुनुपर्ने त्यो अनुसार छैन। अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ अलिकति असन्तोष छ, अरू सबै ठिक छ, जस काममा चाहिँ सन्तुष्ट छु। सबै काम गरे अनुसार चाहिँ अब सेल्स हुँदैन, त्यो बेला चाहिँ अलिकति अप्ठ्यारो त्यो हुन्छ।
तपाईँ एक त आफै पनि युवा नै हुनुहुन्छ, तर युवाहरूको आकर्षण यो क्षेत्रमा कतिको देख्नुहुन्छ नि तपाईँले अहिलेसम्मको अनुभवको आधारमा भन्नुपर्दा?
अब यो भनेको चिज चाहिँ कस्तो भन्नाले अब नयाँ जिनिसहरू त खासै यसमा लागेको देखिन्न, तर लाग्नु चाहिँ यो चाहिँ अब राम्रो काम हो, किनकि अब उहाँले दाइले भन्नुभएको छ अघि चाहिँ अब कोही जब गरेर जबमा सेटिस्फाई हुन्छ भने हामीलाई यही काममा सेटिस्फाई छ है। अब जस्तै विदेशी जानुपर्छ भने छैन, यसमै मन लगाएर काम गर्नु सक्यो भने त त्यो आम्दानी राम्रै छ।
हस्, धेरै धन्यवाद।
नमस्ते, मेरो नाम पूर्णलक्ष्मी शाक्य हो।
हजुरको परिचय दिन्न।
म ललितपुर बुङ्गमतीबाट हो।
हजुर, अनि यो बनिरहेको चाहिँ के हो, यसको बारेमा पनि थोरै भनिदिनु न।
यो चाहिँ बुद्धको मूर्ति हो।
हजुर, काठबाट बनाउँदै हुनुहुन्छ?
हजुर, काठको।
कहाँबाट ल्याउनु भयो नि यो काठ चाहिँ?
काठ चाहिँ हामी किन्छौँ, यहाँ ललितपुरमा पाउँछौँ काठ चाहिँ।
ए, किन्न पर्छ है।
हजुर हजुर।
यो मूर्ति बनाउने पेसा चाहिँ कसरी सिक्नु भयो नि यो कला चाहिँ?
यो चाहिँ मेरो हजुरबाले चाहिँ सिकर्मीको काम गर्नुहुन्थ्यो, बुवाले चाहिँ यस्तै मूर्तिको काम गर्नुहुन्छ, त्यहीबाट इन्ट्रेस्ट लाएर मैले पनि यही काम सिकेँ हो। पहिले त फर्स्ट टाइममा त मेरो बुङमती मेरो गाउँमा लेडिजहरू कोही पनि थिएन, म एकजना मात्र थिएँ, फर्स्ट लेडिज पनि थिएँ त्यहाँ। अनि पछि पछि मैले काम गरेको देखेर अरू दिदीबहिनीहरूले पनि झ्याल ढोकाकोहरू बुट्टाहरू हल्का फुल्का गर्यो, मैले चाहिँ यस्तो मूर्तिमै गएँ। म चाहिँ
एउटा महिला हुँदा पनि यो काम गर्दा चाहिँ कतिको गाह्रो अप्ठ्यारो के छ, केही भन्न मिल्छ?
अप्ठ्यारो त लाग्दैन, पहिलादेखि अब बुवाले गरेको काम हो, पहिला अब आफूले घरमै हेरेर मैले सिकेको काम भयो, मलाई अप्ठ्यारो त लाग्दैन। अरू काम भन्दा पनि मलाई यसमै राम्रो लाग्छ, किन भन्दाखेरि यो काम भनेको हाम्रो यो काष्ठकला यो कामलाई चाहिँ टुरिस्टहरू धेरै यहाँ नेपालमा भित्रिने पनि यही हेर्नको लागि आउँछन् होइन। त्यही भएर एउटा गहनाको रूपमा पनि लिन्छु म यो कामलाई होइन। त मैले जस्तै अरू दिदीबहिनीहरूले पनि यसै कामलाई पनि निरन्तरता दिएर गयो भने पछिसम्म राम्रो हुन्छ कि भन्ने मेरो आशा लाग्छ र अरूले पनि गरिरहेको छ, मलाई एकदम खुसी लाग्छ। उहाँहरूले पनि यसलाई निरन्तरता दिइराख्नुहोस् भन्ने म चाहन्छु कि।
जस्तो यो काम गरेर तपाईँ अब फ्यामिली छ होला, फ्यामिली पाल्नदेखि लिएर तपाईँ आर्थिक अवस्थामा सन्तुष्ट हुनुहुन्छ यसबाट भने?
एकदम ठिक छु। मेरो हस्बेन्ड पनि यही काम गर्नुहुन्छ, दुवैजना एउटै हो।
ए ओके, भनेपछि कला क्षेत्रमा त्यस्तो निराशा हुनुपर्ने अवस्था अहिलेसम्म छैन।
हजुर। छैन, तर अहिले चाहिँ धेरै यसमा चाहिँ कस्तो भयो भने भूकम्पपछि चाहिँ यो काठका कामहरू चाहिँ धेरै लोप हुँदैछ, मान्छेहरू पनि यो कामलाई छोडेर विदेशतिर लागेको छन् होइन। अनि त्यही भएर मलाई चाहिँ अलिकति यसमा दुःख पनि लाग्छ, किनभने हाम्रो यो सम्प्रदाय एकदम राम्रो काम हो, यो एउटा गहना हो। विदेशीहरू प्रायः जसो विदेशीहरू यही हेर्नको लागि आउँछन् होइन। अरू दिदीबहिनीहरू होस् या अरू दाजुभाइहरू सबैले यसलाई निरन्तरता दिएर यो कामलाई राम्रो गर्यो भने हाम्रो देशमा बाहिर जानुको लागि आवश्यकता छैन जस्तो लाग्छ। किनभने यो भनेको चिज हामीलाई घरमा मैले पनि यो काम सिकेको त 8-9 वर्षदेखि नै सिकेको हो यो काम होइन। अहिलेसम्म मैले गरिरहेको छु, घरको काम पनि गरिरहेको छु, आफ्नो बालबच्चा पनि हेरिरहेको छु, यो काम पनि गरिरहेको छु। तर अर्को भरमा चाहिँ पर्नु पर्दैन, यसमा चाहिँ आफूले इन्ट्रेस्ट अनुसारले काम गर्न मिल्छ। त्यही भएर चाहिँ मलाई चाहिँ यो कामलाई चाहिँ निरन्तरता चाहिँ दिइराख्नुपर्छ जस्तो लाग्छ।
हस्, धेरै धन्यवाद।
Thank you.
नमस्कार,
नमस्कार, नमस्ते, जजल्पा।
हजुरको परिचय दिनु।
मेरो नाम चाहिँ रुबिस्ता बज्राचार्य। हाल चाहिँ म यता नकबेल ल्याखा चोकमा बस्छु होइन। अनि
यो हस्तकला मेलामा हुनुहुन्छ, के के देख्न पाउँछौँ हामी तपाईँको स्टलमा चाहिँ?
अब हस्तकला मेलामा त तपाईँले अब पुरा आर्टिस्टहरूको यता त सबै देख्न पाउने नै छ होइन। तर मेरोमा चाहिँ अब स्पेसली चाहिँ अब भिजुअल आर्टिस्टबाट चाहिँ गरेको म होइन है, आर्टिस्ट चाहिँ मेरो छोरी प्रशंसा। अहिले चाहिँ ऊ चाहिँ अब एयरपोर्टतिर त्यो वाल पेन्टिङको लागि VIP गेस्टवेमा चाहिँ गर्न गएको छ होइन। अब उसको सब्सटिट्युट चाहिँ मै बसिदिएको। यसमा चाहिँ तपाईँको फर्स्ट अफ अल चाहिँ अब यस्तै के अब यस 4x4को यो चाहिँ क्यानभासमा छ। यस्तै अब तपाईँको फेस पोर्ट्रेटहरू पनि बनाउने होइन। तपाईँले भाइबरमा एउटा सानो फोटो पठाउनु भयो भने हामी चाहिँ त्यसलाई चाहिँ ठुलो तपाईँले जुन साइज भन्नुभयो A2 A4 जुन साइजमा पनि हामी चाहिँ बनाइदिन्छौँ।
हजुर,
जस्तै अब तपाईँको चाहिँ अब ट्रेडिसनल रूपमा हाम्रो अब नेवारी कल्चरहरूको हेर्नुहोस् न, यसरी यो पिक्चरको होइन। अब यो बुढी आमा होइन, यो पूजा गर्दै हुनुहुन्छ उहाँ। यस्तै हाम्रो यो चाहिँ कपिराइट मतलब चाहिँ कपी हो, अर्को चाहिँ हेरेर चाहिँ सिमिलरली लेखेको भयो। यस्तै यो हाम्रो ट्रेडिसनल अब मन्दिरहरू भयो गर्न चाहिँ यो चाहिँ स्पेसली आर्टिस्टकै हो। यो चाहिँ सेम हाम्रो चाहिँ यतातिर पनि छ। यस्तै राजमतीहरू यो सबै चाहिँ यो भिजुअल आर्टिस्ट प्रशंसा साकी। तपाईँले चाहिँ अब यस्तै केही अब चाहियो भने चाहिँ यो इन्स्टामा नै फलो गर्न सक्नुहुन्छ होइन। अब तपाईँको यस्तो
जस्तो अब हजुरको छोरीले यत्रो मेहनत गरेर यो पेन्टिङहरू बनाउनु भएको छ, आर्ट्सहरू बनाउनु भएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषयमा? भनेको मेरो छोरीले यस्तो गरिदियो भन्ने लाग्छ कि या आर्थिक हिसाबले, सामाजिक हिसाबले कसरी सोच्नुहुन्छ छोरीको मेहनतलाई?
प्राउड फिल गर्छु कि अब छोरीले एकदमै अब म्याच्योर अब हुन नपाई अब 15-16 वर्षमै अब उसले चाहिँ आर्ट फिल्डमा चाहिँ होइन अब पाइला टेकिसक्यो, प्लेटफर्ममा उसको नाम भइसक्यो भनेपछि अब त्यति मात्र होइन, अब साहित्यकारहरूले पनि होइन तिम्रै हातबाट म गर्छु भनेर चाहिँ होइन अब यसरी चाहिँ अब कभर पेजहरू अहिले पनि अर्डर आइरहेछ। अब गर्न पाउँदा त एकदमै चाहिँ प्राउड फिलिङ, अब चाहिँ यही लाइनतिर चाहिँ पठाइदिने चाहिँ विचार कि मेरो चाहिँ अब
अब जस्तो अहिले हस्तकलाको क्षेत्रमा अब केही हुँदैन, अरू अरू डक्टर पढ, नर्स पढ, अर्को इन्जिनियरिङ पढ भन्ने हुन्छ कतिपय आमा बुबाहरूको इच्छा, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
होइन, हामीले यो पढ त्यो पढ भन्ने कुरा होइन। जस्तो उसले अब स्कुल त ऊ ज्ञानोदय बालबाटिकाबाट हो, त्यसपछि अब 11-12 युनाइटेड एकाडेमीमा होइन म्यानेजमेन्ट पढ्यो, त्यसपछि ल पढ्न गयो। अब उसको इच्छा हो, मैले यो पढ त्यो पढ भनेर भने उसको इच्छाले जे पढे चाहिँ भविष्य राम्रो हुन्छ, तर पछाडिबाट चाहिँ खचखच्याउने चाहिँ हाम्रो चाहिँ होइन दायित्व चाहिँ हाम्रो हो होइन। अब बाहिर गएर पढ पनि भन्दिनँ, तर अहिलेसम्म उसले चाहिँ पढ्छु पनि भनेको छैन। विदेश गएर पढ्ने, अब 2-4 वर्ष बसेर फेरि उताको चाहिँ सिप चाहिँ हाम्रो यहाँ नेपालमा पखाउने, त्यो पनि राम्रै कुरो हो होइन। त्यहाँ बसेर के गर्ने, स्कोप यतैभित्र छ, नदेखेको मात्रै भन्ने के छोरी चाहिँ फिलिङ क्या आफूलाई चाहिँ हो नि त होइन।
हस्, धेरै धन्यवाद। हो,
अब बुद्धिज्म पनि अब पछि फेरि म बुद्धिज्म पढ्न जाने भन्ने राम्रो हो।
हस्, धेरै धन्यवाद।
हजुर हस्, thank you.
नमस्कार, हजुरको परिचय दिन्न,
नमस्ते, मेरो नाम समीप शाक्य।
के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ व्याक्स मोडलिङ हो, लस्ट व्याक्सको फर्स्ट प्रोसेस हो कि यो चाहिँ।
भनेको यसले यो चाहिँ केमा युज हुन्छ या के गर्न पर्छ, यसको बारेमा विस्तृतमा भनिदिनु न।
जस अब यो हाम्रो नेपाली ट्रेडिसनल आर्ट छ नि, त्यसकै जस लस्ट व्याक्स, त्यसमा चाहिँ एउटा लस्ट व्याक्स प्रोसेस भन्ने छ कि, अनि यो चाहिँ त्यसको फर्स्ट प्रोसेस चाहिँ यो हो कि व्याक्स मोडलिङ।
ए, कहाँबाट सिक्नुभयो नि यस्तो बनाउन?
यो चाहिँ अब कलेजबाट भयो, जस सृजना कलेजमा ट्रेडिसनल आर्ट, जस ट्रेडिसनल आर्ट भनेरै त्यो कोर्स छ कि, अनि त्यसबाट गरेँ। अनि अरू गुरुहरू जस दाईहरू, फ्यामिली, जस मेन त त्यो फ्यामिली जेनेरेसन पास डाउन भएर आइरहेको चिज छ कि यो चाहिँ।
ए, बच्चैदेखि चासो थियो यो विषयमा तपाईँलाई?
अब बच्चैदेखि जस अब देखिरहेको भयो नि त, घरमा सबैले यही काम गर्ने अनि देखिरहेको हुन्थ्यो। अनि त्यसपछि अब घरबाट निस्किने बित्तिकै पनि जस अब मन्दिरहरू चाहिँ जस देखिरहेको हुन्छ नि त, अनि त्यसले गर्दा इन्फ्लुएन्स भएको होला सायद।
यो कला क्षेत्रमा स्कोप चाहिँ कतिको छ जस्तो लाग्छ तपाईँलाई?
अब स्कोप चाहिँ जस त्यो आफूले गर्यो भने चाहिँ जस बनाउँदै लग्ने हो,
आफैले बनाउने होइन?
बनाउँदै लग्ने। जस अब मार्केट चाहिँ अब कम्पेरिटिभली पहिलाको कम्पेयर गर्ने हो भने चाहिँ अब मार्केट डाउनै छ भन्नु पर्ला, तर अब गऱ्यो भने चाहिँ अब अपर्च्युनिटिजहरू चाहिँ आउँछ।
युवा पुस्तालाई चाहिँ तपाईँको सन्देश चाहिँ के यसबाट दिने तपाईँ?
अब युवा पुस्तालाई त के सन्देश दिने होला?
ललितपुर हस्तकला मेला 2082 को अवसरमा ललितपुर हस्तकला सङ्घले विभिन्न कलाकार तथा प्रशिक्षक व्यवसायीहरूलाई सम्मान समेत गरेको छ। सरकारी तर्फबाट हुनुपर्ने यस्ता खालका प्रदर्शनी, मेला तथा कार्यक्रमहरू सरकारको आर्थिक सहयोग तथा प्राविधिक सहयोगमा हुनुपर्ने आजको आवश्यकता हो, जसले गर्दा हाम्रो देशको कला संस्कृति तथा कला संस्कृतिहरूको पहिचान होस् र विदेशसम्म, देश तथा विदेशका विभिन्न स्थानहरूसम्म पनि यसको प्रचार प्रसार होस्, जसका कारणले हाम्रो आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने निश्चित देखिन्छ। यसका लागि स्थानीय सङ्घ तथा प्रदेश सरकारले भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, ललितपुर,